कर्माणि चतुर्थोध्याय हो। यानि यानि हि कर्माणि ये स्वच्छन्द जन्मभिः चक्रे करोति कर्ता वा हरिस्तानि ब्रुवन्तु नः। राजाले के सोध्नुभयो भने ये स्वच्छन्द जन्मभि भनेको जुन जुन पनि स्वेच्छाले अवतार लिएका भगवानका अवतारहरू छन्, जन्म छन्, इच्छाले लिएका जन्म भनेको निजेच्छा अवतार, ती सबै अनेन अवताराणाम कर्म मूलत्वम, यी अवतारहरूको कर्मको मूल के हो, के कर्म गर्नलाई अवतार लिनुहुन्छ? यह अस्मिन लोके यो लोकमा हरि भगवान श्रीमन नारायणले यानि यानि कर्माणि अवतार लिएर जुन जुन प्रकारका कर्म चक्रे भनेको गर्नुभयो र यानि करोति जुन जुन गर्नेवाला हुनुहुन्छ, पछि गर्नुहुनेछ, तानि कालत्रय अवतार सम्बन्धी भनेको तिनै काल, कालत्रय भनेको भूत भविष्य वर्तमानमा भगवानले लिने सबै अवतारहरू जति छन्, किन लिनुहुन्छ, के अवतार लिएर के के कर्म गर्नुभयो, के गर्नुहुनेछ भन्ने विषयमा चाहिँ न अस्मभ्यम ब्रुवन्तु, हामीलाई भनिदिनुहोस् हजुरले भन्ने राजाको प्रश्न सुनेर, कुन राजा हुन् प्रश्न गर्ने थाहा छ नि?
राजा जनक।
हो, जनक हुन्। दुर्मिलले उत्तर दिँदै हुनुहुन्छ, म त कहाँ होस् त। यो वा अनन्तस्य गुणान् अनन्त अनुक्रमेशन सतु बाल बुद्धि रजांसि गो भूमेर गणयेत कथञ्चित कालेन नैवाखिल शक्ति धाम्न। महाराज पहिला कुरा त के बुझ्नुहोस् भनेदेखि य वै अनन्तस्य भनेको जो अपरिच्छिन्न स्वभाव स्वरूपले युक्त हुनुभएका भगवतः भगवान श्रीमन्नारायणका अनन्ता भनेको अंश, अंशाख्ययान भनेको अंशावतार भनिने अथवा अंशका रूपमा रहने, गुणान भनेको वात्सल्यादि गुणहरू जो छन् तिनीहरू, अनुक्रमेशन भनेको क्रमले वर्णन गर्ने हो यदि भने, वर्णन गर्ने इच्छा भएको कोही व्यक्ति छ भने सतु बाल बुद्धि त्यो उसको चाहिँ केवल शून्य बुद्धि मात्रै हो, मन्द प्रज्ञ हो, त्यो कमजोर बुद्धिवाला हो, सक्दै सक्दैन त किन त्यो प्रयास गर्नु? जुन चिज पारै पाइँदैन भगवानका अवतारहरू र भगवानका गुणहरूको पुरा पुरा वर्णन गर्छु भनेर कोही व्यक्ति प्रयास गर्न खोज्छ भने त्यो उसको बाल बुद्धि हो अरे। किन बाल बुद्धि हो त भन्दा अनन्त परमात्माका गुणै अनन्त छन्, अन्तै हुँदैन भने अनि कहिले पार पाउँछ त, त्यो त लागिरहने मात्रै हो। कालेन महता समयन भनेको धेरै लामो सृष्टिकालदेखि अहिलेसम्म कति कति समय भयो, कति समय त्यो समयको थाहा छैन, कश्चित कथनचित धेरै लामो समयसम्म कुनै व्यक्तिले प्रयास गर्यो भने पनि केनापि प्रयत्नेन, कुनै पनि प्रयत्नद्वारा भूमे भनेको बरु धेरै लामो समयसम्म धेरै प्रयास गर्यो कुनै व्यक्तिले भने भूमे रजांसी भनेको भूमिका कणहरू, धुलका कणहरू गणयेत गणना गर्न सक्छ। तदगणना सम्भवेत भनेको ती धुलका कणहरू गणना गर्न बरु सम्भव होला, तर अखिल सत्व धामना भनेको अखिल शक्ति धारण गर्नेवाला असङ्ख्य चितचित शक्तिले युक्त भएका गुणहरूले युक्त भएका भगवानका नैव गणयेत भनेको भगवानका अवतार र भगवानका गुणहरूको गणना गर्न सक्दैन। श्रुतिले के भन्छ त भन्दा विष्णोर्नुकं वीर्याणि प्रवोचं य पार्थिवानि विममे रजागुंसियो अस्कवा यदुत्तरगुं सदस्तं विचक्रमाणस्त्रेधोरुगाय भन्छ। हो त्यो भनेको के हो त भन्दाखेरि विष्णोर्नुकं वीर्याणि प्रवोचं यह जो कुनै भगवान विष्णुका गुण र अवतारहरूको बारेमा वर्णन गर्न चाहन्छु भन्छ भने यही मन्त्रको अर्थ हो यो श्लोक। त्यो सक्दैन। यह पार्थिवानि विमे रजांसी जब पृथ्वीका धुलका कणहरू धेरै लामो समय लगाएर कोही गर्न सक्ला तर सक्दैन। त्यसो गर्छु भनेर सोच्नु प्रयास गर्नु भनेको बेकार हो भनेको। भूतैर्यदा पञ्चभिरात्मसृष्टै पुरं विराजं विरचय्य तस्मिन् संशेन विष्ट पुरुषाभिधानम् अवाप नारायण आदिदेव। आत्मना भनेको आफूले सृष्टि, आत्मना सृष्टै आफूद्वारा उत्पादन गरिएका, पञ्चभी भूतैः भनेको पञ्चमहाभूतहरू पृथ्वी जल तेज वायु आकाश भूतादय र महदादीना उपलक्षणम चतुर्विंशति भने 24 तत्त्व नै गणना गर्नु। यहाँ आफूले सृष्टि गरेका उत्पादन गरेका भूतै भनेको सबै 24 तत्त्वहरू जो छन् तिनीहरू, विरजाम भनेको त्यसद्वारा निर्माण गरिएको जो ब्रह्माण्ड छ त्यो ब्रह्माण्डलाई पुरम शरीरम त्यसलाई शरीर बना, विरचय्य भनेको शरीर बनाएर आदिदेव नारायण तदा तस्मिन् त्यो आफूले सृष्टि गरेको 24 तत्त्वात्मक जो ब्रह्माण्ड छ त्यस ब्रह्माण्डलाई शरीर बनाएर त्यसभित्र ब्रह्माण्डे स्वांशेन भनेको अन्तर्यामी रूपेण प्रविष्ट, अन्तर्यामी रूपले त्यसभित्र प्रवेश गरेर तदा नारायण त्यतिखेर नारायण भगवानले पुरुषाभिधानम भनेको पुरुषाख्यम अवाप प्राप पुरुष नाम प्राप्त गर्नुहुन्छ। पुरु भनेको यसलाई पुर बनाएर पुरुषु सेते इति पुरुषः भनेको, त्यसकारण पुरुष नाम रह्यो। त्यसरी त्यसो गरेको हुनाले श्रीमन नारायणावतारम आद्योवतार, श्रीमन नारायण नै भगवानको आद्योवतार हो।
वैराज पुरुष इत्यर्थ, जसलाई विराट पुरुष पनि भनिन्छ, यसरी चिनिन्छ। यो भगवानको आदि अवतार हो भनेर बुझ, पहिलो कुरा। त्यसपछि यत्काय एष भुवनत्रय सन्निवेशो यस्येन्द्रियैस्तनुभृता मुभयेन्द्रियाणि ज्ञानं स्वतः श्वसनतो बलमोज इहा सत्वादिभिः स्थितिलयोद्भव आदिकर्ता। यत्काल भनेको जुन विराट पुरुषको काल काय, विराट पुरुषस्य काय, यत्काय भनेको जो विराट पुरुषको शरीर छ। विराट पुरुष भनेको 24 तत्त्व आफैले सृष्टि गरेका 24 तत्त्वहरूलाई शरीर बनाएर त्यसको अन्तर्यामी रूपमा बसेको जो रूप छ त्यसलाई पुरुष रूप संज्ञा दियो, त्यसैलाई विराट संज्ञा दियो हो। त्यो शरीर जो छ देह, एष पुरुष, यो पुरुष जो विराट पुरुषको शरीर हो त्यो चाहिँ भुवनत्रय सन्निवेश भनेको तिनै भुवनमा प्रविष्ट छ, तिनै भुवनमा आविष्ट छ त्यो। यस्मिन् स लोकरचना विशेष, त्यो के का लागि त भन्दाखेरि लोकरचना विशेष भयो। यत्काय भुवनत्रय सन्निवेश, जुन भगवानको त्यो विराट स्वरूपमा तिनै भुवन विद्यमान छ, तिनै भुवन त्यही शरीरमा छ। वा अस्य वैराजस्य, यो विराट पुरुष परमात्माको इन्द्रियै तनुभृतम व्यष्टि समष्टि जीवहरूको चाहिँ उभय इन्द्रियको ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू पनि यस्य ज्ञानम स्वतः एव नित्य सिद्धम ज्ञान इत्यर्थ। ज्ञान पनि यिनीहरूको कर्मेन्द्रिय ज्ञानेन्द्रिय र ज्ञान पनि नित्य सिद्ध छ अन्तर्यामी रूपमा बसेर भगवानको, होइन। यस्य श्वसनता, जसको श्वासमा चाहिँ के छ भन्दा स्वस्थानम भनेको नियदान वायु हो, जो श्वासद्वारा लिइने वायु जो छ त्यो तनुभृताम देहिनाम जीवानाम शरीर धारण गरेका जीवहरूको बलम भनेको देह धारणको सामर्थ्य हो। जो श्वासमा वायु जान्छ त्यो वायु चाहिँ के हो त भन्दा बल हो, त्यो विराट पुरुष परमात्माको बल हो। ओज भनेको इन्द्रिय शक्ति जो हो, इन्द्रिय शक्ति त्यो इहा चेष्टा क्रिया, क्रिया च भवति, त्यही अनुसारले इन्द्रिय चेष्टा त्यही अनुसारले कर्म पनि भगवानकै आधारले चल्छ भनेको। त्यसैले भगवानका बिना एक पत्ता पनि हल्दैन भने त्यही हो। सयेष सत्वादिभि सत्व रजतम आदि तीन गुणहरूद्वारा उनै परमात्मा विराट पुरुषले स्थिति लयोद्भवे भनेको स्थिति पालन, लय भनेको प्रलय र उद्भव भनेको सृष्टि आदि कार्यहरूमा समाहार, यी तीन कार्यको समाहार भनेको एक रूपता। विश्व सर्गादौ जसले विश्वको सृष्टि आदिको कर्ता सास हो, कर्ता भनेको उपादान कारण र निमित्त कारण पनि उनै बन्नुहुन्छ। आदा बभूत शतधृति रजसास्य सर्गे विष्णु स्थितौ क्रतुपतिर द्विजधर्म सेतु रुद्रोप्ययाय तमसा पुरुषः स आद्य इत्युद्भव स्थितिलयाय लया सततं प्रजासु। यस्य भनेको यो जगत, जुन यो जगतको सर्गे भनेको सृष्टिका निमित्त तदर्थे होइन, आदौ व्यष्टि सृष्टि, सबभन्दा पहिला व्यष्टि सृष्टि पूर्वम, त्यो व्यष्टि सृष्टि हुनुभन्दा पहिले रजसा भनेको रजोगुणद्वारा उपलक्षित भनेको शतधृति ब्रह्माले, शतधृति भनेको सैकडौँ श्रुतिहरूलाई धारण गर्नेवाला ब्रह्माले, ब्रह्मा अभूत भनेको पहिला त्यो विराट पुरुषबाट ब्रह्म भयो। रजोगुण प्रचुर जो कस्तो छ त भन्दा रजोगुण प्रचुर छ। ब्रह्माख्य जीवा अनुप्रवेशेन तत्शरीरतया चतुर्मुख रूपो भूत इत्याभिप्राय। अर्थात् भन्नु खोजेको के हो त भन्दाखेरि रजोगुण प्रचुर भएको ब्रह्म नाम गरेको जीवको अनुप्रवेश अवतार धारण गरेर तत्शरीरतया त्यो ब्रह्मको शरीरलाई आफ्नो शरीर बनाएर चतुर्मुख रूपको भएर यस प्रकारले सृष्टि गर्नुहुन्छ भनेको। अनि स्थित हो भनेको स्थितिको समयमा स्थित्यर्थम स्थिति कार्य भनेको पालन गर्ने कार्यका निमित्त क्रतुपति भनेको तिनै यज्ञको फलदाता परमात्मा श्रीमन नारायण भगवान नै द्विजधर्म सेतु भनेको द्विजानाम भनेको त्रैवर्गिकाणाम तद्धर्माणाम सेतु रक्षक, त्रैवर्गिकहरूको रक्षा गर्नका निमित्त विष्णु स्वयमेव स्वयं विष्णु भगवान नै स्वयं नै अवशेषावतार भनेको शुद्ध सत्वलाई स्वीकार गरेर यो अवतार धारण गर्नुहुन्छ। त्यसै गरी अस्य यो सम्पूर्ण जगतको अप्ययाय भनेको संहार गर्नका निमित्त तमसा भनेको तमोगुण प्रचुर बनेर रुद्र भनेको रुद्रम उत्पाद्य भनेको रुद्र नाम गरेको एउटा उत्पादन गरेर तद अन्तर्यामित्वेन त्यो रुद्रको अन्तर्यामी रूपले रुद्र नामना अन्तर्यामित्वेन रुद्रो भूत्वा इत्यर्थ रुद्र आफै भएर अन्तर्यामी रूप भएर तथा च ब्रह्मवचनम भगवानले स्वयं भन्नुभएको छ आफैले, सृजामि तन्नियुक्तोहम हरो हरति तद्वश होइन इति, माने म उनै भगवानले नियुक्त गरेको अनुसारले सृष्टि गर्नेवाला हुँ र हरो हरति तद्वश उनैको वशमा रहेर उनैको नियमावलीमा रहेर अधीनमा रहेर हर भनेको शिवले हरति संहार गर्ने काम गर्नुहुन्छ भन्ने कुरा स्वयं यसरी भन्नुहुन्छ ब्रह्माजी महाराज। उनकै वचन अनुसार पनि यी चाहिँ सबै स्वतन्त्र होइनन्।
इत्थम यसरी सततम बारम्बार यी कार्यहरू सृष्टि पालन र संहारका यी जो जगतका तीनवटा कार्यहरू छन्, यी कार्यहरू सततम भनेको भूय भूय बारम्बार सृष्टि हुन्छ, प्रलय हुन्छ, पालन हुन्छ, सृष्टि हुन्छ, प्रलय हुन्छ, पालन हुन्छ। यी सबै प्रजासु उद्भव स्थिति लयाय भनेको सृष्टि प्रजाहरूको सृष्टि पालन र संहार गर्ने कार्य भवन्ती हुन्छन्। स त्यो गर्ने जो पुरुष हो त्यसलाई चाहिँ आद्य पुरुष भनेको उपादान कारण भनेर त्यो पुरुषलाई भनिन्छ। धर्मस्य दक्ष दुहित्री यजनिष्ठ मर्त्याम नारायणो नर ऋषि प्रवर प्रशान्त नैष्कर्म्य लक्षणमुवाच चचार कर्म योद्यापि चास्त ऋषिवर्य निषेविताङ्घ्रिम। धर्मस्य भार्याम भनेको धर्मकी पत्नी, दक्ष दुहित्री जो दक्षकी छोरी होइन, मूर्तिको गर्भबाट, मूर्ति भनेको मूर्ति संज्ञा, मूर्ति नाम गरेकी तिनले ऋषि प्रवर, ऋषिसु प्रवर ऋषिहरूमा श्रेष्ठ, प्रशान्त षड उर्मी रहित, प्रशान्त भन्नुको तात्पर्य क्षय उर्मी रहित भएको होइन, काम क्रोध आदि नभएको, नारायण नरश्च इति, नारायण र नर यी मूर्ति दुई मूर्तिका रूपमा यजनिष्ठ भनेको अवतार लिएर स च उनले पनि नैष्कर्म्य लक्षणम भनेको बन्धक समस्त कर्महरूबाट निवर्तन हुनका निमित्त कर्म भनेको भगवत आराधना लक्षणम, भगवानको आराधना गर्ने लक्षण कसरी गर्नुपर्छ तपस्या भन्ने कुरालाई उवाच भनेको नारदादिभ्य नारदादि ऋषिहरूलाई भन्नुभयो, उपदेश गर्नुभयो नरनारायण रूपमा आएर। स्वयं च आफूले पनि लोक प्रवर्त्यर्थम भनेको लोकलाई त्यो तपस्याको आचरण कसरी गर्नुपर्छ भन्ने कुराको प्र्याक्टिकल गर्नका निमित्त यस्ता नारायण भगवान जो नारायण भगवानले अद्यापि आज पनि ऋषिवर्य निषेवित अङ्घ्रिम भनेको ऋषिवर्येण नारदादिभि निषेवितौ भनेको सेवा गरिएको अङ्घ्री भनेको चरण, ऋषिवर्यहरूद्वारा पनि सेवा गरिएका चरणवाला भएर यस्य स ऋषिश्रेष्ठ सेवित चरण आस्ते ऋषि श्रेष्ठ नारद आदि जस्ताले सेवा गरिने चरण भएर बदरिकाश्रममा बदरी आश्रमे वर्तते, बदरिकाश्रममा नारायण रूपमा अहिले पनि विराजमान हुनुहुन्छ। यस्तो छ भने यो अवतार पनि हो नरनारायण अवतार। इन्द्रो विशङ्क्य मम धाम जिघृक्षुतीति कामं नियुङ्क्त सगणं सबदर्युपाख्यं गत्वाप्सरो गणवसन्त सुमन्दा वातै स्त्रीप्रेक्षणेषुभिर्विद्य दतन्महिज्ञः अतन्महिज्ञ। श्री नारायण तपश्चरणेन भनेको नारायण रूपमा अवतार लिएर बदरिकाश्रम धाममा चाहिँ तपस्या गरिरहेको बेलामा धाम स्थान नामकम स्थान धाम नाम गरेको स्थानमा बद्रिका धाममा तपस्या गरिरहेको बेलामा जिघृक्षति भनेको गृहीतुम इच्छति इति ग्रहण गर्ने इच्छा गरेको, विशङ्क्य भनेको माने मेरो राज्य ग्रहण गर्ने हो कि भन्ने शङ्का भएको, विशङ्क्य शङ्का गरेर अन्तमहिज्ञ भनेको श्री नारायण महिमान अभिज्ञ श्रीमन नारायण भगवानको तपस्या गर्नुको कारण नबुझ्नेवाला र तपस्या गरेर कहाँ कोही यो साधारण मान्छे हो र वरदान मागेर मेरो राजगद्दीमा छिन्ने हो कि भन्ने शङ्का भएको। इन्द्र भनेको तत्तपो नाशन शरणम उनको ती नारायण भगवानको तपस्या नाश गर्नका निमित्त इन्द्रले सपरिवार कामम माने सपरिवारम कामम मदनम सम्पूर्ण परिवार सहित भनेको आफ्ना गन्धर्व अप्सराहरू सहितलाई प्रयोग गरेर कामम भनेको मदनम नियुक्त भनेको मदन कामदेवलाई चाहिँ यसरी नियुक्त गर्यो, तिनको तपस्या भङ्ग गर भनेर प्रेषितवान होइन प्रेषण गर्यो। स काम भनेको त्यो इन्द्रले पठाएको कामदेव नारायण भगवानको तपस्याबाट हटाउनका लागि अप्सरो गण वसन्त मुदनवातै के के हुन् त कामदेवका परिवार भन्दाखेरि अप्सरागणहरू कामदेवका परिवार हुन्, माने उसले मान्छेलाई विचलित बनाउने साधन हुन्। अप्सरागणहरू भए अनि वसन्त ऋतु भयो होइन, विभिन्न प्रकारका सुगन्धित पुष्पहरू फुलेको सुन्दर शीत मण्डल शीत सुगन्ध वातावरण भयो, वात भनेको वायु भयो। यिनीहरूका साथमा बदरियुपाख्यम बदरी नाम गरेको त्यो सुन्दर बद्रिकाश्रममा गत्वा गएर स्त्री प्रेक्षणेषुभि भनेको स्त्रीणाम प्रेक्षणानी भनेको स्त्री जातिका कटाक्षहरू, चाञ्चल्यताहरू, उनका स्वभावहरू, उनको सुन्दरताहरूबाट रूपी बाण ईशव भनेको बाणहरू चलाएर अविध्य भनेको तम क्षोभयितुम प्रवृत्तो अभूत ती नारायण ऋषिलाई चाहिँ तपस्याबाट वञ्चित गराउने प्रयास गर्यो। कसले? इन्द्रले। विज्ञाय शक्रकृत मक्र ममादिदेवः प्राह प्रहस्य गत विस्मत एजमानान् मा भैष्टभो मदन मारुत देवबद्धो गृह्णीत नो बलिमशून्यमिमं कुरुध्वम्। आदिदेव भनेको यसरी आदि अवतार लिनुभएका जो नारायण हुन्छ, पहिलो विराट स्वरूप पछिको आदि अवतार नारायण अवतार हो।
र आदि अवतार जो नारायण भगवान हुन्छ उहाँले चाहिँ यो कुरा बुझ्नुभयो अरे। शक्रकृतम यो इन्द्रले गरेको हो, यो मेरो तपस्याबाट भङ्ग गर्ने इन्द्रले गरेको नाटक हो यो भन्ने कुरा जानेर, अक्रमम भनेको अपराधम, यो इन्द्रले मेरा प्रति गरेको अपराध हो भन्ने कुरा विज्ञाय भनेको जानेर, प्रहस्य हाँस्दै इन्द्र व्यामोह स्मरणेति इन्द्र भ्रममा पर्यो मलाई चिनेन भन्ने कुरा जानेर हाँस्दै, गत विस्मय अहम धीर इति विस्मय भनेको गर्वस्त तद्रहित म धीर छु भन्ने गर्वरहित भएर, एजमानान भनेको कम्पायमानान भनेको कम्पन गरिरहेका गर्दै कम्पन गर्ने स्वरमा डराए जस्तो भएर प्राहसमा भनेको भन्नुभयो अरे कामदेवलाई। त्यसरी प्रयोग गर्न गएको कामदेवलाई डराए जस्तो भएर यसरी म धीर छैन भने जस्तो देखाउँदै भन्नुभयो अरे। के भन्नुभयो? भो मदन भनेको ए कामदेव, भो मारुत ए सुन्दर वायु, ए देवबध्व भनेको ए अप्सरागणहरू हो, गन्धर्वगणहरू हो, मा भैष्ट नडराऊ, बलिम अतिथिम गृह्णीत स्वीकुरुत, तपाईँहरू मेरा अतिथि हुनुहुन्छ, मैले तपाईँहरूलाई स्वीकार गर्छु। इमं मेरो यो न अस्माकम आश्रम, यो मेरो आश्रममा हजुरहरूको स्वागत छ। शून्याम कुरुध्व भनेको अशून्यम कुरुध्व भनेको यसलाई शून्य नबनाउनुहोस्, सधैँ गाइराख्नुहोस्, बजाइराख्नुहोस्, नाचिराख्नुहोस्, ठिकै छ। यसै प्रकारले मेरो आश्रम पनि जगमगाहट भइरहन्छ, गर्नुहोस्, आनन्द छ कार्यक्रम भनेको आतिथ्य सत्कार भावे शून्य प्राय स्यादिति भाव, आतिथ्य सत्कारका बिना शून्यता हुन्छ भनेको। जुन गृहस्थीहरूको घरमा अथवा कसैका पनि घरमा कसैकोमा पनि कोही यदि अतिथिको सत्कार हुँदैन भने त्यो घर शून्य हुन्छ। त्यसैले मेरो घरलाई शून्य नबनाउनुहोस्, आउनुहोस्, स्वागत छ हजुरहरूको, ल गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, मोज गर्नुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो सकेको तागत जे जे गर्न आएको हो त्यो गर्नुहोस्, खुल्लम खुल्ला छ यहाँ, डराउनु पर्दैन भन्नुभयो अरे। कति पनि नडराइकन नारायण भगवान् होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने अलिकति कसैसँग बोल्यो भने बिग्रिहाल्ने हो, सकिहाल्ने हो। आफ्नो भित्र सकिने छ भने सकिने हो, नभए सकिँदैन, कोही सकिँदैन, काहीँ सक्दैन कसैले कसैलाई। सक्ने त सकिने भनेको त आफू सकिएपछि सबैले सकिदिने हो, नभए सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ। नारायण भगवान् आफू पक्को हुनुहुन्छ, आफू दरिलो हुनुहुन्छ, अनि त्यसपछि अरू कसै कोही सक्ने जति जे जे प्रयास गऱ्यो भने अरूको के चल्छ, के दाल गल्छ र आफू बलियो भएपछि भनेको हो। यस्तो बन्नुभयो भनेको। इत्थं ब्रुवत्यभयदे नरदेव देवा सबृढ नम्र शिरसा सघृणं तमोचु नैतद् विभो त्वयि परे विकृते विचित्रं स्वाराम धीर निरकार नतपाद पद्मे। हे नरदेवा भनेको अभयदे, हामीलाई यहाँ आएर हजुरको तपस्या विचलन गर्न आएका हौँ भन्ने कुरा बुझेर पनि हामीलाई जो अभयदान हजुरले गर्नुभयो त्यस्ता अभयदान गर्नेवाला तस्मिन् नारायणे यस्ता नारायण भगवान इत्थं ब्रुवती भनेको नारायण भगवानले ती आएका आगन्तुक इन्द्रले पठाएकाहरूलाई यसो भनिरहेको बेलामा सबृढ नम्र शिरस भनेको सबृढ भनेको ती सबै लज्जित हुँदै नम्राणी भनेको नतानी शिरसी भनेको शिर झुकाएर लाज भयो नि त, त्यसलाई बिगार्नु भनेर आएको सबै उनको तालमाल सबै बुझेर पनि चुपचाप जस्ता तस्तै रहेर यस प्रकारले झन् स्वागत गर्नु भनेको मस्तक शिर झुकाएर ते लज्जा बन त समस्त नतकन्धरा भनेको लज्जाले युक्त नम्र भएर यस प्रकार शिर झुकाएका बेला देवा भनेको मदनादि कामदेवहरू जो थिए सघृण भनेको दया सदयम भनेको दयासहित तम नारायणम ती नारायण भगवानलाई उचु भनेको भने के भने त भन्दा हे विभो हे अविकृते भनेको कामादि विकार रहित हे भगवान, परे भनेको प्रकृति पुरुष विलक्षण हे प्रकृति पुरुषदेखि विलक्षण रहनुहुने स्वराम धीर निकरा नतपाद पद्मे भनेको स्वस्मिन आरमन्ती आफैमा आफै रमण गर्ने, रमण गर्नका लागि खुसी पाउनका लागि अरूको आवश्यकता नपर्ने यस्ता स्वराम भनेको आत्मा राम आस्ते भनेको आफैमा आफै खुसी हुने, खुसी हुनका लागि अरूको नचाहिने सहयोगी त्यस्तो प्रकारका ते धीरा भनेको जितेन्द्रिय हजुर जस्ता जितेन्द्रिय इन्द्रिय मन बुद्धिलाई आफ्नो वशमा राखेर जितेका वाला तेषाम निकरा भनेको समूहस्तै त्यस्ता प्रकारका जो अरू अरू पनि व्यक्तिहरू त्यस्ताको समूह छ। आनते भनेको नुते सम्बिते पादपद्मे चरणकमले यस्ता हजुरहरूका चरणकमलमा हाम्रो नति छ, नमस्कार छ। यस्य स तस्मिन् आत्मा राम विद्वन्दित चरणारविन्दे आत्मा राम भनेको आफैमा आफै रमण गर्नेवाला, आफ्नो खुसी आफैसँग रहेका, कसैसँग खुसी नमाग्नेवाला हे भगवान आत्मा राम जनहरूकामा र विद्वत जनहरूका जस्ता ज्ञानी जनहरूका हजुर जस्ताका चरणारविन्दमा हामी नत भनेको नमस्कार गर्छौँ। तोही भगवती हजुर साक्षात् भगवानमा एतत् कृताघे हजुर भगवानका प्रति पनि हामीले नचिनेर जो अपराध गऱ्यौँ अस्मान अनुग्रहादिकम हामीमाथि अनुग्रह कृपा आदि राख्दै यस प्रकारले दया गर्नु पर्यो भनेर विचित्र भनेको आश्चर्यमा नास्ति, हामीहरूमाथि दया राख्नु हजुरले कुनै आश्चर्य हुँदैन, हजुर त दयालु नै हुनुहुन्छ भनेर यसरी उल्टै त्यसरी प्रार्थना गर्न लागे। फसाउन गएकाहरू आफै फसेर त्यस प्रकारले उल्टै उनीसँग प्रार्थना गर्न लागे। किन त आफ्नो बलियोपन छ भने त्यो फसाउन आएकाहरू आफै लज्जित हुँदै आफै आफू किनारी लागिहाल्छन्, आउँछन् नि त फसाउन त के हो र, अनेक तरिकाले आउँछन्, फसाउन खोज्छन्, दुनियाँ तरिकाले आफ्नो जालमा जलेर पार्न खोज्छ, पार्न खोज्यो भन्दैमा परिहाल्यो भन्ने होइन क्या, ऊ आफू बलियो छ भने पर्दै पर्दैन, कसैले पार्नै सक्दैन जालमा। आफू कमजोर छ भने पार्न खोज्ने आउनै पर्दैन, ऊ आफै गएर पनि फसिहाल्छ। कुरा त्यस्तो हो। अनि त्यसपछि यसो भने उनीहरू, त्वाम सेवताम सुरकृता बहवन्तराया शोको विलङ्घ्य परमं व्रजतां पदं ते नान्यस्य बर्हिषि बलिन ददतः स्वभागान धत्ते पदं त्वमपिता यदि विघ्न मूर्ति। के भने त उनीहरू शोक विघ्न मूर्धनि, शोकः भनेको स्वेषाम आफ्नो, सुराणाम ओक भनेको स्थानम, जो आफ्नो आफ्नो देवताहरूको स्थान छ। के हो त देवताको स्थान भन्दा स्वर्ग छ। त्यो स्वर्ग चाहिँ विलङ्घ्य भनेको त्यो स्वर्गलाई अतिक्रमण गरेर, परमम भनेको सर्वोत्तमम ते तव पदम, त्यस्ता स्वर्ग मूलाहरू त तपाईँले सृष्टि गरेका हुन् प्रभु, ती पदहरू पाउनका लागि गरेको हो कि भने त्यो इन्द्र हाम्रो मालिकलाई चाहिँ भ्रम भएर यो नाटक गरेर रचाइएको हो। तर हजुरका लागि यो स्वर्ग त सामान्य, हजुर यस्ता स्वर्ग त जसका करोडौँ छन्, अरबौँ छन्, असङ्ख्य छन् भने त्यो स्वर्गका लागि तपाईँले त्यो तपस्या गरेको हुन्छ र नबुझ्नेले यसो गरेर हजुरलाई नचिन्नेले यस्तै होला भनेर आफ्नो औकातले हेऱ्यो। त्यसो भएको हुनाले त्यही पदम भनेको धामम व्रजताम भनेको तपाईँको धाममा गच्छताम भनेको जानका लागि, त्वाम हजुर नै सेवताम भनेको हजुरकै सेवा सेवता सेवा हजुरकै सेवामा लागेका महापुरुषहरू पनि ती स्वर्गादि पद चाहँदैन भने हजुरलाई स्वर्ग चाहने हो कि भन्ने सोच्यो त्यो अल्प बुद्धिवालाले, बुद्धिको सकिएकाले। त्यसो भएको हुनाले हजुरकै शरणमा गएका भक्तहरूले त स्वर्ग जान चाहँदैन, स्वर्गभन्दा त नरक राम्रो भन्छन् भने। सुरकृता सुरै इन्द्रियादिभिकृता भनेको इन्द्रियादिहरूले गरेका बहव अन्तराया विघ्न, यस कारणले इन्द्रादि देवताहरूले गरेका यी विभिन्न प्रकारका विघ्नहरू जो छन् ती विघ्नहरू त्यस्ताका लागि कमजोर सोच भएका व्यक्तिहरूका लागि हुन्छन्। बर्हिषि भनेको यज्ञ स्वभागान दत्त, यज्ञहरूमा स्वभागान भनेको आफ्नो आफ्नो भाग लिनका लागि आएका, तत्त देवादि भागान भनेको ती ती देवताहरूका लागि भाग भनेको बलि पुरोडास आदिहरू हवन चरु इत्यादिहरू जो दिइन्छ। दत्त भनेको देवेभ्य प्रियच्छता भनेको देवतालाई दिनेवाला, अन्यस्य अरू पनि माने त्वत्सेवा विमुखस्य जो हजुरको सेवादेखि विमुख र देवतालाई नै भाग दिएर देवताबाटै सबै चिज चाहने स्वर्गादिलाई नै चाहने अल्पबुद्धि जो व्यक्तिहरू हुन्छन् हो तिनीहरू तु न विघ्नकृत देवकृता नैव भवन्ति, त्यस्ताको लागि त देवताहरूले विघ्न गर्दैन। किम तर्हि तद्भक्तो हो विघ्नैर्भ्रमस्यति, किनकि त्यतिखेर तर्हि तद्भक्त मद्भक्त विघ्नैर्भ्रमस्यति, मेरा भक्तहरूलाई विघ्नले भ्रम गर्नेछु इत्याहु धत्त इति, यस्तो प्रकारले धारण गर्ने बानी लागेका ती देवताहरू सामान्य आफ्ना भक्तहरूलाई कहीँ जेदै गरेर यहाँ आउँछ कि भन्ने किसिमका त्यस्ता व्यक्तिहरूलाई भ्रमित गर्छन्। यदि ध्रुवम देवकृता नैव भवन्ति, यी सब कुराहरू के हुन् त भन्दाखेरि देवकृत विघ्नहरू होइनन्। किम तर्हि मद्भक्तो ध्रुवम निश्चितम इति, देवकृत यी सबै विघ्नहरू जति आउँछन् जसका लागि पनि सत्कर्ममा लागेका व्यक्तिहरूका लागि आउने विघ्न देवकृत नै हुन्छन् भनेको देवताहरू नै त्यसै ईर्ष्यालु हुन्छन्। यदि त्यो निश्चय, यो निश्चय छ, त्यसो हुनाले यतस्त्वम तर सर्वसुराधीश्वर सबै देवताहरूका पनि अधीश्वर हजुरका प्रति पनि यदि निश्चयन निश्चित रूपमा अभिता भनेको भक्तानाम रक्षिता, त्यस्ता महान सारा जगतका अधिपति परमात्मा हजुर जुन भक्तका रक्षक हुनुहुन्छ त्यस्ता भक्तका लागि समेत तिनले गरेको विघ्नले फरक पर्दैन, तिनले गरेका विघ्नले केही दाल गल्दैन रक्षिता। किनकि तत् स्वभक्त विघ्न मूर्धनि भनेको त्यस्ता आफ्ना भक्तहरूको विघ्न मूर्धनि विघ्नानाम मूर्धनि भनेको विघ्नहरूको शिरमा त्यस्ता आफ्ना भक्तहरूका प्रति देवताहरूले गरेको विघ्नका टाउकामा, विघ्नका टाउकामा, भक्तका टाउकामा, विघ्नका टाउकामा शिरसी अन्तरायाम हस्ते भनेको हजुरले चाहिँ टेकेर तिनीहरूलाई ध्वस्त पारिदिनुहुन्छ। पदम चरणम धत्ते चरण राखिदिनुहुन्छ, मेरा भक्तहरूमाथि आपत्ति गर्ने भनेर हजुरका चरण त्यहाँ पुग्छन् र ती चरणले कुनै हजुरको भक्त हजुरका आउनका लागि स्वर्गादिलाई तुच्छ मानेर यसरी साधनामा लागेका छन् भने तिनै भक्तका त विघ्नलाई देवताहरूको दाल गल्दैन भने हजुरसँग विघ्न गर्न पठाएर नि त्यो मूर्खले बनायो। त्यसो हुनाले अन्तरायान विजित्य त्वद्धामम याति, त्यस प्रकारको त्यो विघ्नलाई जितेर हजुरको धाममा पुग्छन् भक्तहरू। माने हामीले गल्ती गऱ्यौँ, हामीले जाने जाने गरे होइन, अर्काले गराएका हौँ, हामीलाई चाहिँ क्षमा गर्नु होला, श्राप नदिनु होला, हामीलाई नमारिदिनु होला भन्नु खोजे आफ्नो डर चिनेपछि। क्षुद्र त्रिकाल गुण मारुत जय होए जय होए सस्नान अस्मा नपार जलधि नति तीर्य केचित क्रोधस्य यान्ति विफलस्य वशं पदे गोर मज्जन्ति दुस्तर तपस्त वृथो सृजन्ति। केचित भनेका कोही अज्ञजनहरू भनेको, कोही अज्ञजनहरू क्षुत्रित त्रिकाल गुण मारुत जय हो सैस्नात भनेको कोही कोही अज्ञानीहरू, क्षुत भनेको भोग, त्रिट भनेको प्यास र त्रिकाल गुण भनेको शीतोष्ण ताप इत्यादिहरू, शीत उष्ण ताप इत्यादिहरू जुन शीत उष्ण ताप हुन्छ नि त, शीत उष्ण ताप वर्षादिहरू तीन कालमा शीत हुन्छ, उष्ण हुन्छ, वर्षा हुन्छ, यी तीन कालहरू छन्। यिनमा पनि मारुत भनेको वायु आदिहरूको प्राणवायु बाह्य प्राणहरू इत्यादिहरू छन् र वा वायुस्थ भनेको जह्योपभोग्य सैस्ना माने गुह्योपभोगास्थिति गोप्य भोगहरू इत्यादिहरू छन् तिनीहरूलाई पनि एकार यसमान भनेको अपार जलधिन भनेको अपार जलराशि समुद्र आदिहरूबाट पनि अतिर्य भनेको ती सबै चिजहरूलाई तरेर, यी सबै चिजको आपत्तिबाट तरेर, अस्मद् विधान भनेको हामी जस्ता, अस्मद् विधान अभूत्वापि विफल व्यर्थस्य हामीहरू जस्ताको गरेको जो विफलीकरणको कार्य हो त्यसलाई व्यर्थस्य व्यर्थ गर्नेवाला, व्यर्थस्य क्रोधस्य वशम यान्ति व्यर्थमा बेकारमा हामीहरू चाहिँ यस्ता क्रोधका वशमा हुनेवाला। त्यसो भएको हुनाले अतस्ते दुस्तरम तपाईँहरूका लागि हामी चाहिँ दुस्तर छौँ अथवा सागर तपाईँहरूको जस्तो महानताको सागर तर्ने हाम्रो बसको छैन। तर ज्ञानीहरूका लागि कस्तो हुन्छ त गोष्पदे भनेको ज्ञानी हजुरका भक्तहरूका लागि गोष्पदे गाईका खुरमा जमेको पानी जस्तो, पानीलाई तर्न कति आपत्ति हुन्छ, यही संसार त्यत्रो आपत्ति छ हामीहरूको जस्ता मनले पनि सोच्न नसक्ने तर्न नसक्ने चिज हजुरका भक्त हजुरका आश्रित छन् भने गाईका खुरमा राखेको पानी तर्न कति आपत हुन्छ त्यति सजिलो गरी यो संसार तर्दिन्छन्। त्यस्तो हजुर भन्नुहुन्छ। भोगातिक्रमण यी भोगादिहरूलाई सजिलो। इति प्रगृह्णतां तेषां स्त्रियोत्यद्भुत दर्शनाः दर्शयामास शुश्रूषां स्वर्चिषां कुर्वतीर्विभु। तेषां भनेको मदनादीनाम, त्यसरी इन्द्रले पठाएका कामदेव अप्सरागणहरू आदिहरू सबै वसन्त ऋतु वायु आदि जल इत्यादिहरू सबै चिजहरूले प्रगृह्णताम भनेको नारायण भगवानको स्तुति गर्दै प्रार्थना गर्दै सताम प्रार्थना गर्दै गरेका बेला विभु भनेको भगवान सर्वसमर्थ श्रीमन नारायण प्रभुले अत्यद्भुत दर्शना भनेको अति अद्भुत आश्चर्यजनक दर्शन दिनेवाला यासाम ता अद्भुत रूपा अद्भुत रूप आफ्नो स्वरचिता भनेको सुष्ठु अर्चिता आफूलाई यस प्रकारले वाणीद्वारा राम्रोसँग अलङ्कृत वाणीहरूद्वारा यसरी बोलेको देखेर शुश्रूषाम सुसेवाम आफ्नो सेवा कुर्वतीम गर्दै गरेका स्त्री भनेको स्त्रीय भनेको स्त्रीहरू ती अप्सराहरू स्वर्गबाट आएका अप्सरा त के थिए र तिनी त, तर भगवान्का वरिपरि त त्यस्ता त कति स्त्रीहरू सेवा गरिरहेका थिए माने अरू सेवकहरू त्यस्ता थिए भने जस्तो गरेर तत्सौन्दर्यादि दर्पोपशमाय दर्शयामास तिनीहरूको हामीहरू जस्ता सुन्दर हामी सबैलाई फसाउन सक्ने सुन्दरताले परिपूर्ण भएका हौँ भन्ने स्वर्गबाट आएका अप्सराहरूको दर्पलाई घमण्डलाई चाहिँ दूर गर्नका निमित्त अरू नारीहरू देखाउनु, त्यहाँ नारी नै थिए भन्ने थिएन त अरू नारीहरूलाई यसरी देखाउनु। ते देवानुचरा दृष्ट्वा स्त्रिय स्त्रीरिव रूपिणी गन्धेन मुमुहुस्तासां रूपौदार्य हृताश्रिया। ते देवानुचरा भनेको ती देवताहरूका अनुचर भनेको देव सेवकाहरू र मदन प्रभृता भनेका कामदेवहरू जस्ता ती नारीहरूले जब भगवानका वरिपरि ती नारीहरूलाई श्री कस्ता नारी श्री इव रूपिणी भनेको साक्षात् लक्ष्मी जस्तै अत्यन्त सुन्दर आफ्नो रूप त उनका सामनेमा त केही पनि छैन, जो हामी हौँ भनेर भुइँमा भाँडामा भएर गएका थिए तिनीहरू चाहिँ हो तिनीहरूको रूप उनीहरूका रूपको सामने त यिनको रूप त फिका पर्यो। ता स्त्री त्यस्ता प्रकारका स्त्रीलाई दृष्टवा देखेर तासाम स्त्रीनाम ती स्त्रीहरूको रूप सौन्दर्य श्रिय भनेको रूप सुन्दरता श्री होइन इत्यादिहरूलाई देखेर औदार्यण उदारता उनीहरूको अधिक आधिक्येन आफूभन्दा अधिकता उनीहरूमा नै देखेर हृता भनेको अभिभूता स्त्री फिका परेका ती नारीहरूले कान्ति नष्ट भएका ती नारीहरूले तासाम गन्धेन भनेको ती नारीहरूका शरीरबाट उत्पन्न भएको गन्ध जो थियो सुगन्ध शरीर एकदम मगमग बास्ना उनीहरूको शरीरबाट त्यस्ता प्रकारका नारीहरूलाई मुमुहु भनेको मोहमा मबापो ती स्वर्गबाट आएकाहरू उनी उल्टै मोहित गर्न गएकाहरू उल्टै भगवान्का वरिपरि भएका नारीहरूलाई देखेर आफै मोहित भए, छक्क परे त्यो सुगन्ध सुँघेर तिनीहरूको त्यस्ता नारी थिए उहाँ त झन् लौ खाओ। तानाह देवदेवेश प्रणतान प्रहसन्निव आशामेकतमां वृङ्ध्वं सवर्णाम स्वर्गभूषणम। भगवान्ले उल्टै हाँसेर तिनीहरू आफै त लज्जित खत्तम भइसकेका थिए। त्यही बेलामा चाहिँ भगवान्ले के भन्नु देवदेवेश भनेको देव देवताका पनि देवता इन्द्रादिहरूका पनि चतुर्मुखादिहरूका पनि ब्रह्मादिहरूका पनि देवता सुरेश्वर भगवान नारायणले प्रहसन भनेको हाँस्दै झैँ प्रणतान भनेको त्यसरी कृत वन्दनान अभिवन्दन गरिरहेका झुकिरहेका लजाइरहेका सकिएका तान मदनादिन भनेको ती कामदेवहरू सहितकालाई आहस्म भनेको भन्नुभयो। के भन्नुभयो? हेर तिमीहरू किन लज्जा मान्छौ, किन डरमा छौ, तिमीले गरेको काम केही होइन केही छैन, नलजाऊ, बरु के गर त भन्दा यहाँ आएर यहाँ आइसक्यौ भेटघाट गर्यौ नारायणलाई भेटेर आयो त भन्ला तिम्रो मालिकले इन्द्रले होइन। त्यस बेलामा तिमीले भेटेर हामीहरू यो उपहार पनि ल्याएका छौँ भनेर एउटा उपहार लैजाऊ भन्नुभयो। के उपहार त भन्दा आसाम स्त्रीनाम मध्ये यी तिमीहरूले देखेका नारीहरूमध्ये जसको सुन्दरता रूप सुगन्ध आदि देखेर तिमीहरू मोहित भएर लज्जित हुँदैछौ यी मध्येका एक तमाम वृणध्वम एक कुनै तिमीले मन परेकी लैजाऊ र उहाँ इन्द्रलाई पनि बुझाइदिनु यी तपाईँले हामीलाई पठाउनु भयो, हामीभन्दा त यी यस्ता यस्ता उहाँ त लाखौँ करोडौँ छन् र के हामीले गरेर मोहित गर्न सक्थ्यौँ भनेर यो उपहार तपाईँलाई पठाउनु भएको छ नारायण भगवान्ले भनेर एउटी नारी दिइदिनु उनलाई भनेर हो यसरी त्यसरी दिएर वृद्धि वर्जने आधा यस प्रकारले चाहिँ वयम वयम बराका हामी बिचराहरू के गर्थ्यौँ र त्यहाँ गएर यस्ता यस्ता छन् उहाँ त भनिदिनु।
चेमा इति चेत तत्राह सवर्ण समान रूपा इति, यस प्रकारले यी समान रूपा सवर्ण को छन् तिमीहरूको मध्ये लैजाऊ भनेर यस प्रकारको एउटा दिएको छ। चेत तत्राह भनेको सर्वभूषण भूषणम स्वर्गस्य भूषणम, यदि तिमीले यसरी छानेर लग्यौ भने त्यो नारी चाहिँ स्वर्गका तिमीहरूको झुन्डमा चाहिँ स्वर्गकी भूषण बन्ने छिन्, स्वर्गकी गहना बन्ने छिन्, लैजाऊ एउटा भनेर यस प्रकारले एउटा दिनुभयो। ओमित्यादेशमादाय नत्वा तं सुरबन्दिनं उर्वशीमप्सरा श्रेष्ठं पुरस्कृत्य दिवं यो। सुरबन्दिन भनेको इन्द्रका अनुचरहरू जो कामादिहरू थिए तिनीहरू चाहिँ आदेशम नारायण भगवानको आज्ञालाई ओम हुन्छ हजुर भन्दै दयाम स्वीकृत्य भगवानले धन्न दया गरेर तिनीहरूलाई श्रापित गरेर दैत्य भस्म पारिदिनु भएन, बचाएर त्यस प्रकारले झन् उपहार दिएर पठाइदिनु भएको भने तम भगवन्तम नत्वा त्यस्ता दयालु भगवान नारायणलाई नमस्कार गरेर उर्वशीम नाम अप्सरस श्रेष्ठम, उर्वशी नाम गरेकी अप्सरमा श्रेष्ठ। उर्वशी भनेको के हो त? उरु भनेको जङ्घा देख्दै भस्म पारिदिने त्यस्ता प्रकारको भएको हुनाले त्यो उर्वशी भनेको। र भगवान्ले आफ्नो जङ्घा यसरी मलेर मल निकालेर अनि ल एउटा यो लैजाऊ नि त तिमीलाई इन्द्रलाई उपहार भनेर त्यसरी जङ्घाको मैलो जस्तो निकालेर एउटी नारी बनाएर पठाइदिएको त्यस्तो प्रकारको होइन। उर्वशी आदाय पुरस्कृत, त्यो उर्वशीलाई अगाडि लगाएर उसलाई सबभन्दा अगाडि भयो आदरेण अग्रतः कृत्वा आदरपूर्वक उनलाई अगाडि सारेर दिवम स्वर्गम यही हो। भगवान्लाई फसाउन आएका इन्द्रका ती सबै सेनाहरू फर्केर गए, कामदेवका सेनाहरू। इन्द्रायानम्य सदसि शृण्वतां त्रिदिवौकसां उचुर नारायण बलम शक्रस्तत्रास विस्मितः। सदसी भनेको सभामा, जब यिनीहरू यहाँबाट फर्केर इन्द्रको सभामा पुगे, आनम्य इन्द्रलाई नमस्कार गरेर त्रिदिवौकसा भनेको देवानाम शृण्वताम देवताहरूले सुन्ने गरी सभामा नारायण बलम भनेको नारायण भगवानको बल प्रभावलाई उनीहरूले यस्तो रहेछ भन्ने कुरा इन्द्राय भनेको त्यो आफ्नो राजा इन्द्र महाराजलाई उचु भनेको जब सुनाए त्यति बेला शक्र भनेको इन्द्र, श्रुत्वा भनेको सुनेर, तत्रास भनेको भगवतोपचार कृतमस्ति भीतो बभूव। ओहो मैले त भगवानको अपचार भगवत अपचार गरेँ मैले त भन्ने डराएर इन्द्र चाहिँ आत्तिन लाग्यो। विस्मितस्तासित आश्चर्यचकित पनि भयो। सामान्य मान्छे सम्झेर मैले त उनको तपस्या भङ्ग गर्न पठाएँ, ती त साक्षात् भगवान हुन्, अब मैले त भगवानको अपचार गरेँ, अब मेरो के हुने भनेर उनीहरूको अधीनमा रहने भयो। अब डरायो, आफ्नै मालिकलाई मैले त फसाउनुको लागि यस्तो नाटक गरेँ, अब जाने, अब मेरो के हुने भनेर अब डरायो र भन्न थाल्यो। हंस स्वरूप्य वददच्युत आत्मयोगम दत्त कुमार ऋषभो भगवान पितानः विष्णु शिवाय जगताम कलयावतीर्ण तेनाहृता मधुभिदा श्रुतयो हयास्ये। हंसस्वरूपी भनेको हंसरूपी, हंस एव स्वरूप, हंसको जस्तो रूप बनाएर अस्तित्व हंसरूप, दत्त भनेको दत्तात्रेय कुमार, हंस रूपमा रहेका दत्तात्रेय कुमार सनत कुमार आदिहरू न अस्माकम हामी सबैका पनि कवि आदि भनेको शुक्राचार्य आदिका पनि पिता भगवान ऋषभस्थ ऋषभ आदिहरू अच्युत विष्णुरेव उनै भगवान विष्णु हामी सबैका पिता हुन्, माने जगतका कारण हुन्। कलया भनेको उनैका अंशले अवतीर्ण सन् अवतीर्ण भएर आत्मयोग भनेको जीव परमात्मा ज्ञानम होइन, जीव आत्म परमात्मा ज्ञानलाई चाहिँ अवदत्त भनेको उपदेश गर्नेवाला तेन विष्णु, तेन भनेको विष्णु नैव तिनै विष्णु भगवान नै हुनुहुन्छ। हयास्य भनेको हयग्रीव अवतारे, हयग्रीवको अवतार धारण गरेर दुनियाँमा वेदको पुनर्निर्माण स्थापन गर्नेवाला उनै हुन्। मधुभिदा भनेको मधु नाम गरेको दैत्यलाई नाश गर्नेवाला, असुरलाई भेदन गर्नेवाला। तेन सता श्रुतय ती यस्ता भगवान उनै हुन् भन्ने कुरा वेदा तत् आहृत आनिता सबैतिरबाट वेद लिएर आउनेवाला उनै भगवान हयग्रीव हुन्। तर आज उनै भगवान नारायण पनि हुन्, मैले चिनेन र विघ्न गर्न खोजेँ भन्नु खोजे इन्द्र। गुप्तोपे मनुरिलौ सधयश्च मत्स्ये क्रौडे हृतो दितिज उद्धरतम्भ क्ष्याम कौर्मे धृतोद्रिरमृतोन्मथने सुपृष्ठे ग्राहात् प्रपन्न भिर मिभ राज मुमुञ्चदार्तम। मत्स्य भनेको मत्स्यावतार धारण गर्ने पनि उनै भगवान हुन्। अप्ये प्रलय, प्रलयकालमा मत्स्यावतार धारण गरेर मनु सत्यव्रत मनुलाई चाहिँ गुप्त भनेको रक्षा गर्नेवाला, इला भू इला भएर औषधम भनेको यवादि भनेको अन्नादिहरूको बीजहरू दिनेवाला चकार, त्यसै प्रकारले क्रौडे भनेको बाराह अवतार धारण गरेर सकाशा क्षमाम भनेको महिम उद्धरत पृथ्वीको धारण गर्ने पनि उनै हुन्। दितिज भनेको हिरण्याक्ष हत हिरण्याक्षलाई मार्नेवाला उनै हुन्। कौर्मे भनेको कछुवाको अवतार धारण गरेर अमृत मन्थने अमृतको मन्थन गर्ने बेलामा त्यो पृथ्वी मन्दराचल पर्वतलाई तन्निमित्त पृष्ठे त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्युमा धारण गर्ने उनी अद्रि मन्दराचलम धृत धारण गर्ने उनै हरि हुन्। अथा हरि आर्तम प्रपन्नम शरणागतम आर्त प्रपन्न शरणागतहरूलाई इभराजम गजेन्द्र जस्तालाई मुक्ति दिनेवाला हरि अवतार पनि उनैको हो। ग्राहत मुञ्चत ग्राहबाट मुक्त गर्ने पनि उनै हुन् इत्यादि।
उनका काम हुन् भनेको अवतार लिनुको कारण के के हुन् भनेको थियो नि, कस्ता कस्ता अवतार छन् त्यो जम्मै त गन्न सकिँदैन, मुख्य मुख्य सुन र ती अवतारको प्रयोजन सुन भन्ने अर्थमा चाहिँ यो उत्तर यसरी छोटकरीमा दिइँदैछ। संस्तोन्वतोऽधिपतितान् श्रमणां नृसिंहश्च शक्रं च वृत्रवधं तस्तमसि प्रविष्टः देवस्त्रियो सुरगृहे पिपिहा अनाथाः जघ्ने सुरेन्द्र मभयाय सतां नृसिंहे। श्रमणान भनेको तपस्या गर्दा गर्दा, कृषकायान भनेको शरीर सुकेका, कश्यपाज्ञया भनेको कश्यप ऋषिको आज्ञाद्वारा, पलाश पत्र मूल यष्टि माने यस प्रकारले पलाशको पत्रहरू, मूल यष्टिहरू, एउटा बेतको लट्ठी होइन इत्यादि एकम आदाय एउटा लिएर सूक्ष्म शरीर सूक्ष्म शरीरमा अवधिपतितान भनेको गोस्पदे एव सिन्धुवन निमग्नान गाईको खुरहरूमा जमेको पानी जस्तै समुद्रलाई तर्नेवाला महाभारवता भनेको महान भारवता इन्द्रोपहर पहसितान इन्द्रले हँसी उडाउँदा पनि संस्तुवन्त स्तुति कुर्बाणम गर्नेवाला ऋषिन भनेको बालखिल्यादि गरेका जो ऋषिहरू छन् तिनीहरूले यथा वृत्रवध भनेको जसरी त्यसै प्रकारले वृत्रको वध गर्ने बेलामा उनै ऋषिहरूको हड्डीहरू इत्यादि प्रयोग गर्यो, त्यो पनि भगवानका अवतार थियो। चकार विश्वरूप वधस्थ विश्वरूपलाई वध गर्ने बेलामा तमसी भनेको ब्रह्महत्यायाम इन्द्रलाई ब्रह्महत्या लागेको बेलामा पनि प्रविष्ट शक्रम इन्द्रम अमोचत हिमालमा कहाँ लुकेर बसेको, पातालमा पसेको अथवा कमलनालभित्र पसेको इन्द्रलाई मोचन गर्ने पनि उनै भगवान हुन्। तथा असुरगृहे भनेको हिरण्यकशिपुका सदनमा पिहिता भनेको निरुद्ध गरिएका, रोकेर राखिएका, पराजितेषु देवेषु पलायितेषु सत्सु पराजित भएका देवताहरू जो उनलाई पलायित भइरहेका थिए तिनीहरूलाई पनि असुरै अप्सरस असुरहरू अप्सराहरूद्वारा पनि स्वगृहमा आफ्नो घरमा ल्याएर निरुद्धा भनेको रोकेको थियो त्यो हिरण्यकशिपुले, तिनलाई पनि अनाथ भएका ती अनाथको पनि रक्षक रहित भएका ती देवताहरू चाहिँ ता देवस्त्रीय भनेको अमोचयत ती देवस्त्रीहरूलाई पनि मुक्त गर्नेवाला। तथा त्यसै प्रकारले नरसिंहावतारे नरसिंह अवतार भएर सताम साधुनाम साधु सज्जनहरूलाई अभयाम भनेको भयाभायाय भएको भयो भनिदिने, भएको यद विभेद स्वयं भयम भन्नेवाला। असुरेन्द्रम भनेको असुरका राजा हिरण्यकशिपुलाई पनि जग्ने जघान मार्नेवाला नरसिंहावतार पनि तिनै हुन्। देवासुरे युधिज दैत्यपतिन सुरार्थे हत्वान्तरेषु भुवनान्य दधात कलाभि भूत्वाथ वामन इमा महरत बलेक्ष्मां याच्या छलेन समदा ददिते सुतेभ्यः। देवासुरे देवश्च असुरश्च देवासुर ती देवता र असुरहरूको यत्र तस्मिन् सुरासुर समूहे सुर असुरहरूको समूहमा या युद्ध तस्या जो युद्ध भएको थियो, सङ्ग्राम भएको थियो देवासुर सङ्ग्राम, त्यसमा चाहिँ अतो नत्र सुरार्थे इन्द्रादिहरूको निमित्त दैत्यपतिन भनेको दैत्यपतिहरूलाई हत्वा मारेर तथा अन्तरेषु भनेको सर्वमन्वन्तरेषु सबै मन्वन्तरहरूमा जति जति पनि मन्वन्तर छन् ती मन्वन्तरहरूमा कलाभि भनेको विभिन्न प्रकारका कला अवतारहरू धारण गरेर भुवनानी अदधत पृथ्वी रक्षाका लागि धारण गर्नुहुन्छ। र अथ वामन भूत्वा त्यसै प्रकारले वामन बनेर यहाँ छलेर भनेको भिक्षाको बहानाले बलेशका साथ भनेको बलिराजाको घरमा गएर इमाम क्षमाम भनेको यो पृथ्वी अहरत भनेको उसबाट हरण गरेर ताम त्यो पृथ्वीलाई अदिति सुतेभ्य भनेको अदितिका छोरा इन्द्रादि देवताहरूलाई चाहिँ समअदात भनेको दिनुभयो। निक्षत्रिया मकृत गाम च त्रिसप्तकृतो रामस्तु है है कुलाप्यय भार्गवग्निम सोऽब्धिं बबन्ध दशवक्त्र महन सलङ्कां सीतापतिर्जयति लोकमलग्न कीर्तिम। निक्षत्रियाम अकृत गाम भनेको क्षत्रियहरू अपराधी भएको देखेर गाम भनेको पृथ्वीलाई निक्षत्रियम अकृतम भनेको क्षत्रिय रहित बनाइदिन्छु भन्ने सङ्कल्प लिँदै त्रिसप्तकृत्व भनेको 3 गुणा 7 21 पल्टसम्म यसरी क्षत्रिय संहार गर्ने र हय कुलाप्यय भार्गवाग्नि हय कुललाई पनि अप्यय भनेको नाश गर्नका निमित्त भार्गव कुलाग्नि भनेको भार्गव भृगु ऋषिको वंशमा भृगु ऋषिको कुलमा अग्नि बनेर अवतार लिएका रामस्तु भनेको परशुरामजी पनि उनै हुन्, परशुराम पनि उनैको अंशावतार हो। सो अवधिम बबन्ध भनेको त्यसै गरी अवधिम भनेको समुद्रलाई बबन्ध भनेको पुल हाल्ने काम गरेर दशवक्त्र महान सलङ्का दशवक्त्र भनेको 10 टाउका भएको त्यो 10 टाउके निशाचर रावण र अनि त्यो सलङ्का भनेको त्यसको लङ्का सहितलाई पनि ध्वस्त गरेर सीतापतिर जयति सीतापति भगवान श्रीराम बनेर आएर त्यसलाई जितेर लोकम भनेको सम्पूर्ण लोकमा अमल कीर्ति अमल अलङ्घ्य कीर्ति भनेको कसैले नाग्न नसक्ने त्यसलाई पार गर्न नसक्ने कीर्ति लोकमा राखेर जानुभयो। ती राम पनि उनै हुन्, उनै नरनारायण नै राम हुन्।
भूमे भरावतरणाय यदुस्वजन्म जात करिष्यति सुरैरपि दुष्कराणि वादैर्विमोहयति यज्ञकृतो तदर्हान् शूद्रान् कलौ क्षितिभुजो निहतिष्यदन्ते। अजन्मा भनेको कर्माधीन जन्म रहित, भूमि भनेको पृथ्वीको, भरावतारणाय भनेको भारलाई अवतरण गर्नका निमित्त यदुसु जात यदुवंशमा अवतार लिएर सुरै देवताहरूले पनि अपि सुरै अपि भनेको देवताहरूले पनि दुष्कराणी भनेको गर्न नसक्ने खालका कंसवधादि गोवर्धन धारणादि यस्ता यस्ता महान महान कर्महरू करिष्यति गर्नुहुनेछ। तथा त्यसै प्रकारले बुद्ध छन्, बुद्ध अवतार लिएर अतदर्हान भनेको यज्ञायोग्यान भनेको यज्ञ गर्न अयोग्य व्यक्ति पनि यज्ञमा हात हालिरहेका जो छन् त्यसलाई चाहिँ हटाउनका निमित्त यज्ञकृत भनेको यज्ञान कुर्बाणाम असुरान, यज्ञ गरिरहेका असुर जो यज्ञ गर्न चाहिँ जान्दैनन् तर यज्ञ गर्छौँ भनेर फुर्किन्छन्, यस्ता अयोग्य कथा गर्न चाहिँ जान्दैनन्, व्यासपीठमा बस्न चाहिँ फुर्किन्छन्, अयोग्य व्यक्तिहरूले नगर्न सक्ने काममा हात हालेको देखेर तिनलाई हटाउनका निमित्त भ्रम फैलाएर धर्मका प्रति, वेदका प्रति, शास्त्रका प्रति भ्रम फैलाउनका लागि बुद्ध अवतार धारण गर्नुभयो। त्यसैले बुद्धस्तु पाखण्ड गणात् प्रमादात्, यस्ता अपराधी अज्ञानी अयोग्य व्यक्तिहरूले नसक्ने काममा हात हालेर दुनियाँलाई भ्रमित गरिरहेको बेलामा तिनलाई नै भ्रमित गरेर त्यस कार्यबाट पन्छाउनका निमित्त वेद सेद केही पनि होइन, शास्त्र केही पनि सब गलत हुन् भन्ने कुरा उल्टो पाल्टो बनाएर तिनीहरूलाई भ्रमित गर्नका निमित्त लिएको अवतार हुनाले पाखण्डी गणबाट बचाउनु है भगवान् बुद्ध भनेर यसरी भनिन्छ। बाधै भनेको वेद विरुद्ध कुतर्क, वेद विरुद्ध कुतर्कहरूलाई यस प्रकारले फैलाएर संसारमा है वेद सेद के होइन भन्ने कुरा गरेर विमोहयति भनेको मन्वादि दैविका अनुष्ठानादि बारेसिति, मनुआदि कालदेखि गर्दै आएका वैदिक जो अनुष्ठानहरू छन् ती वैदिक अनुष्ठानबाट तिनीहरूलाई पर सारेको, यिनीहरू अयोग्य व्यक्तिले त्यो कार्य गर्यो भनेदेखि संसारमा धर्म सकिन्छ भनेर ती अधर्मीहरूलाई नै सक्नका निमित्त तिनको बुद्धि भ्रमित गरेको हो बुद्धले। तथा कलौ अन्त्य त्यसै गरी कलियुगको अन्त्यमा, कलियुगको अवसान कालमा कल्की रूपेण अवतीर्य, कल्की रूपमा अवतार लिएर शूद्रान माने क्षितिभुजान भनेको शूद्र प्राय महा अपराधी राजाहरूलाई चाहिँ न्यहनिष्यति भनेको मार्नुहुनेछ, सक्नुहुनेछ। यी पनि भगवानकै अंशावतारभित्र पर्दछन्। त्यसो भएको हुनाले महाराज तपाईँले भगवानका अवतार के हुन्, कस्ता हुन्, किन लिनुहुन्छ र ती अवतारको प्रयोजन के हो भनेर जो प्रश्न गर्नुभयो त्यो कुरा यही निचोड रूपमा सुन्नुहोस्। एवं विधान कर्माणि जन्मानि च जगतपते भूरिणी भूरि यशसोहो वर्णितानि महाभुज। हे महाभुज भनेको हे राजन, जगतपते जगदीश्वर भगवान श्रीमन्नारायण प्रभुका भूरि ससह भनेको धेरै धेरै यश, भूरि स यश भनेको धेरै धेरै प्रकारका यश कीर्तिले सम्पन्न भएका महाकीर्ति परमात्मा विष्णुका एवं विधानी यस्ता प्रकारका भूरिणी भनेको धेरै धेरै कति हो कति जन्मानी जन्महरू छन् र ती जन्म अनुसारका कर्माणी भनेको चरित्रहरू पनि छन्। ती सबै पनि के हुन् त भन्दाखेरि ऋषिभिः तत्र तत्र वर्णितानि, समस्त हाम्रा पूर्वज ऋषिहरूले तत्र तत्र भनेको शास्त्रमा, धर्मशास्त्रहरूमा विशेष रूपमा सम्पूर्ण अवतारहरूको यथायोग्य वर्णन गर्नुभएको छ। राम्ररी पढ्दै गएर सबै म अहिले एकैचोटि भनेर कहाँ सक्छु र ती गणना गरेर सकिने चिज होइन। कृष्ण वासुदेव। तर।